नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
सक्किगोनी।
सकिएपछि त।
सक्किगोनी।
दशा लागेपछि यस्तो हुन्छ देख्यौ, त्यत्रो पैसा हालेर किनेको रेस्टुरेन्ट कौडीको भाउमा बेचेर आउनु।
के अन्त यस्तै हो दशा लागेपछि।
यो दाँत झार्ने त्यो मोटेलाई त नि मेरो बन्दुकले नि त्यसलाई, ए मेरो बन्दुक खोइ त?
के थाहा हामीलाई।
बन्दुक त त्यहीँ पो छुटेछ त। ए बोक त एकछिन।
तपाईहरूले मुस्कान सहितको सेवा प्रदान गरेर यो व्यवसायलाई उचाइमा पुर्याउनु पर्यो। कुरो बुझ्नुभयो? जय श्री मुक्तिनाथ। जापानिज नाम गरेको रेस्टुरेन्ट चाहिँ मलाई एकदम फाप्ने योग छ नि। अनेक गरेर यो रेस्टुरेन्ट मैले किने, अब म यहाँको साहु।
खोइ त च्वाचे आउँदैन न, त्यो मोटेले यो च्वाचेलाई लास बनाइदिइसक्यो कि के थाहा नि।
होइन, मोटेको त भर पनि हुँदैन है।
त्यही त।
साँच्ची बोरोहरू, त्यो मोटेले काकुलाई मारिदियो भने त हामीले नुन बार्नु पर्छ र?
चुप लाग आँपे।
नुन बार्ने के भो आइपुग्यो त।
त्यो पण्डितले नि दशा लागेको छ, सस्तोमा भए पनि बेच्नु भनेर लास्टमा आफैले किन्नलाई षड्यन्त्र गरेको छ। अहिले साउ बनेर यसरी गमक्क परेर बसिरहेको छ रेस्टुरेन्टमा।
हो र? त्यसो भए त त्यसलाई यही ढुङ्गाले गएर बजाइदिउँ नि त मुलालाई।
बजाइस ढुङ्गाले। अब के गर्ने?
अब केही नगर्ने, जस स्लो मोसनमा मुड्को भन्ज्याङ जाने, गाउँ फर्किने।
ल सबैले भाडा मिलाउँदै गर्नुहोस् त।
भाडा? ए च्वाचे, भाडा तिर्ने यहाँ।
भाडा कति हो?
चारजनाको 2500।
भयो।
मेरो मात्र होइन, उता नि छैन।
होइन, के हो यो?
गुरुजीको पनि छैन, कस्तो गाडी हो यो?
बाहिर गएर गाडीको नाम हेर्नुहोस् न।
हेरौँ न त। ए रोक्नु त।
ए गुरुजी गाडी रोकिदिनुहोस् त।
थोते यातायात ए कसको हो यो?
ए मेरो होइन, साउजी उता।
थोते यातायात यो पनि मेरै हो।
ए है ए है, के त भन्दाखेरि आखिरमा हो नि त मलाई भएको चाहिँ यी।
हँ, यो त दाँत हो। कसको दाँत हो?
ए है ए है, हन कसको दाँत हुनु? चोरको। हिजो बेलुका मेरा चोर्न भनेर छिरेको थियो, बच्चाएर मुखा दिएको पक्लकै दाँत झऱ्यो। के त भन्दाखेरि आखिरमा हो नि त चोर चाहिँ म को चिन्दिनँ, तर चोरको अगाडिको दाँत झरेको छ।
ए हँ, तपाईँहरू किन त्यहाँ? ए भाइ सबलाई लाइनमा ल्याऊ। भनेपछि चोरको अगाडिको दाँत छैन होइन त?
हजुर।
ए भाइ सबको अगाडिको दाँत चेक गर त।
ए भाइ अगाडिको दाँत देखाऊ।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लागेर आउँछ। यति बोलिसक्दाखेरि त एकदमसँगले अगाडिको दाँत देख्नुभयो होला नि त तपाईँले। होइन के पारा हो पुलिसको दाँत चेकिङ।
ए भाइ यता आउनु त, तपाईँको दाँत देखाउनु त।
खुपीका बाउ, तैँले म माथि चोरको शङ्का गर्ने, तेरो शङ्ख बजाएर छोड्छु।
ठुलो कुरो गर्ने, दाँत देखाउनु।
ए भागे भागे, ए पकड पकड पकड। दाँत देखा, दाँत देखा भनेको। ए भनेपछि चोर तै होइनस्, नत्र किन भाग्थिस् त? दाँत देखा, ए दाँत देखा, दाँत देखा। भनेपछि तिमीहरू चारैजनाको अगाडिको दाँत छैन होइन? तिमीहरू मध्ये चोर चाहिँ को हो? खुपीको बाउको घरमा गएर चोर्ने को हो? चोर को हो? तिमीहरूलाई एक दिनको समय दिन्छु, चोरी कबुल गर, होइन भने चोरी मुद्दा लाएर तिमीहरूलाई सिधै जेल पठाइदिन्छु, बुझिस्?
बर्बाद भयो, फेरि अर्को खाल्डामा फसिएन यहीँ। थुक्क, यही च्वाचेले गर्दा हो नि त सबै। नाति, ल हेर त, तेरै घरमा चोरी भएको छ, हामी निर्दोष मान्छे त्यत्तिकै यहाँ भित्र बस्नु पर्यो। चोर उहाँ कहाँ गएर रमाइलो गर्दै होला। नाति, लौ न केही न केही आइडिया लगा न, यहाँबाट बाहिर जानु पर्यो क्या हामी।
बोरोहरू, मलाई अचानक एउटा सोलिड आइडिया फुरो नि।
के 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 भन्?
यो गाउँको जेल हो, हामी सुरुङ खनेर भाग्दिउँ।
चुप लाग मर्लास् है फेरि।
सरी।
ए ए ए यहाँ सुन, कुरो के भने अब यो चारजनै यसरी जेलमा बसिरहनु ठिक हुँदैन। यसो गरौँ, यो जगल्टेले चोरी कबुल गर। हेर, तेरै घरमा चोरी भएको छ, तैँले चोरी कबुल गरिस् भने हामी बाहिर निस्किन्छौँ अनि तँलाई पनि म जमानत बसेर छुटाउँछु।
मैले कबुल गरे बापत के अलिअलि आउँछ मलाई? आउँछ?
ल ल, तँलाई म बरु 10,000 रुपियाँ दिन्छु।
10,000? 10,000 दिने हो भने म चोर हो भनेर कबुल गर्न रेडी।
ए कबुल गरिस् होइन त? के गर्छस् केटा, तैँले यहाँ कबुल गरिस्, तर हामीले असली चोर पक्राउ गरिसक्यौँ। ए केटा, चोरलाई यहाँ लिएर आइज त।
जैन्ते तँ चोर?
अब तिमीहरूले चाहिँ नि झुटो बोलेको र झुटो कबुल गरेकोमा थप एक दिन जेल बस्नुपर्ने हुन्छ, बुझ्यौ तिमीहरूले? एकचोटिलाई तपाईँको रोबरमा मैले छोडिदिएको छु, अनि तपाईँहरूले पनि यस्तो झुट बोल्ने काम नगर्नु होला। अनि जयन्ते, तैँले बिल्कुल यस्तो चोर्ने काम बन्द गरिस्, बुझिस्?
बुझेँ।
ल, तपाईँले लिएर जान सक्नुहुन्छ।
बिना सिटीमा चौकीमा पुलिसले लगेर झन्डै लोट पारेको। रङ रोगन पो छ त यो घर त। कसले के खोल्यो फेरि यो गाउँमा? ओइ नाति, हेर त यो के को बोट हो?
मुड्कु भन्ज्याङ डेन्टल क्लिनिक। होइन, डेन्टल पो खुलेछ त यहाँ त। लु काकु, अब दाँत त हालिदिनै पर्ने भयो।
पर्यो नि।
मलाई यो डेन्टल भन्ने शब्द मनै पर्दैन, यसको मुनि म बस्न पनि चाहन्न, मेन्टल भउन खोज्छु म। होइन, म जान्छु।
ए के भनिस् रे, के भनिस् रे तैँले? हाम्रो यहाँ एउटा एउटा दाँत हाल्नेस् भने नि तेरो सबै दाँत झारिदिन्छु म।
ल ल ल ल, हालिदिन्छु हालिदिन्छु म। तिमीहरू तिनजनाको त मेरा कारणले दाँत झरौ, म हालिदिन्छु। यो जयन्तीको चाहिँ मैले किन हाल्ने? के कारणले हालिदिने यसको मैले?
कठै बरी लै लै, तपाईँ यत्रो गाउँको काजी भएर पनि यस्तो कुरा गर्ने हो काकु? यो मुलाको एउटा दाँत बोनसमा हालिदिनु न, के जान्छ तपाईँको, होइन नाति?
हो त।
ल ल, सबैको दाँत मैले हालिदिने भए। तर यो गाउँमा डेन्टल खोल्ने मान्छे चाहिँ को रहेछ?
मैले।
चाउमिन?
जहाँ जहाँ ग्राहक त्यहाँ त्यहाँ यो चाउमिनको सेवा। तिमीहरू सबैजना यही गाउँमा आउँछौ भन्ने पहिल्यै थाहा थियो, त्यही भएर मैले यो डेन्टल यहीँ खोलिदिएँ। अनि साँच्ची यो गाउँमा वरपर चाउमिन कहाँ पाइन्छ?
चाउमिन खानै पर्दैन। ल, हामीले दाँत लाउने भयौँ तपाईँकै डेन्टलमा। जाउँ।
दाँत हालिदिनु, कोदोको ढिँडो खुवाउला, ल जाऊ।
सक्किगोनी।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा ती तारा तिनै हुन् हाँसखेल गर्ने दिन हाम्रा यिनै हुन् चिउरी।
खुपीका ड्याडी के छ होला हल्ली चल्ली?
ए होइ ए होइ, के हुनु चाडपर्व सकिएको, फुर्सदै फुर्सद छ, गीत गाएर बस्यो। भन् तँ चाहिँ किन आइस?
साह्रै गरिब भइयो, 4-5 दिन भयो पेटमा अन्न नै पर्या छैन। म त भोकले मर्ने भएँ खुपीका बाउ। लु न मलाई एक मानु जति चामल पैँचो दिनु पर्यो।
ए होइ ए होइ, तँ अल्छे तिग्रेलाई मैले पैँचो दिनु पर्ने, कुकुरलाई मासु पैँचो दिनु र तँलाई सामान पैँचो दिनु एउटै हो, कहिले फिर्ता आउने होइन। खुर्कन भाग यहाँबाट चोर।
कठै बरी लै लै, तेरो मनलाई चाहिँ माने मैले खुपीका बाउ। कति निष्ठुरी हो तेरो मन। एउटा छिमेकी भोक भोकै मर्न लाग्दा तेरो मन रुँदैन? आधा मानु जति मात्रै भने पनि दिएन पैँचो, म तिरिहाल्छु नि तँलाई, होइन?
ए है ए है, आधा मानु मात्रै? किन आधा मानु मात्र? म तँलाई एक मारो नै दिन्छु नि।
आया
खुर्कन यहाँबाट भाग्छु, भाग्दैन छ त। त्रिपट कहाँ छ यसको त?
ए
तँलाई त म जतिखेर पनि आएको छ, मागेको छ, मागेको छ, मागेर काम चल्छ।
एकदमसँगले चाहिँ अब युट्युबमा भिडियो बनाएर चाहिँ राख्ने हो, डलर झार्ने हो, कुरो त्यही हो। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। विकास र समृद्धिको कुराहरू गर्दा मान्छेहरू हाँस्छन्। चीनबाट रेल आउँदैछ भन्दा पनि हाँस्छन्, तेल आउँदैछ भन्दा पनि पत्याउँदैनन्।
मेरी आमैनी, एकदम तिमीसँग त खतरै खालको कला पो रहेछ त।
एकदमसँगले छ त।
लौ न एकदम मलाई तिमीले एउटा सानो सहयोग गर्नु पर्यो नि, होइन?
हेलो,
को बोल्नुभयो? खुपीको बाउ बोल्नुभयो कि अरू कसैको बाउ बोल्नुभयो?
ए है ए है, हजुर हजुर, म खुपीका बाबु नै बोल्दैछु, जगल्टेको बाबु। हजुर चाहिँ को बोल्नुभयो होला?
प्रधानमन्त्रीको सचिवालयबाट स्वयं प्रधानमन्त्री नै बोल्दैछु। मलाई मेरै मान्छेहरूले नचिन्दा अचम्म लागेर आउँछ, आश्चर्य लाग्छ, मलाई ताजुब लागेर आउँछ।
लु ताजुबै लाग्छ भनेपछि चाहिँ पत्याएँ, चिने चिने। प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार। तपाईँको गाउँमा एकजना पाँडे भन्ने मान्छे हुनुहुन्छ?
त्यो पाँडे बान
उहाँलाई बान भनेको सुन्दा मलाई ताजुब लागेर आउँछ। पाँडेजी त मेरो पुरानो साथी हो, घनिष्ठ मित्र हो। जेलमा बस्दा पनि हामी 4 वर्ष त सँगसँगै एउटै खोरमा बसेको इतिहास छ। उहाँलाई अहिले समस्या परेको छ भन्ने सुन्नमा आएको छ। के समस्या परेको हो, उहाँले जे जे भन्नुहुन्छ तपाईँले त्यो त्यो मानेर मेरा लागि यति सहयोग गरिदिनु पर्यो। पछि म तपाईँलाई विशेष रूपले हेर्नेछु।
हुन्छ प्रधानमन्त्रीज्यू, हजुरले भनेपछि नगर्ने कुरै भएन नि।
एकदमै पत्यायो।
पत्याउँदैन त अब एकदमसँगले पत्याइहाल्नु नि।
ए है ए है, पाँडेको लिङ्क प्रधानमन्त्रीसम्म? पाँडे मान्छे त गतिमले रहेछ नि, के त भन्दाखेरि आखिरमा हो नि त, सहयोग नगरेर भयो त गर्नै पर्यो नि।
घन्टी जाँदैछ,
फोन त अर्कै सिमबाट गरे हो नि।
अर्कै हो अर्कै हो।
हेलो
खुबीका बाउ लाल सलाम भन्ने खालको कुराहरू भयो भन्नुहोस्।
भनेर भन्नुहोस् भनेपछि चिनियो।
पाँडे भन्ने व्यक्ति एउटा सर्वहारा वर्गको खास प्रतिनिधि पात्र हो भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस् है। उहाँको एउटा जनजीविकाको ग्यारेन्टीको लागि उहाँले जे जे भन्नुहुन्छ त्यो कुरा तपाईँले अहिलेको लागि मान्नुपर्छ भन्ने खालको कुराहरू हो। यदि पाँडेको भनाइअनुसार तपाईँ अगाडि बढ्नु भएन भने तपाईँको घरमा भोलि गएर चाहिँ नि बम पड्किन सक्छ, ध्वस्त हुन सक्छ, तपाईँको घर कब्जा पनि हुन सक्छ भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस् है। पाँडेजीले जे जे भन्नुहुन्छ त्यस अनुसार तपाईँले भरपुर सहयोग गर्नुहोला, होइन भने बाटै कारवाही पनि हुनसक्छ भन्ने खालको कुराहरू हो, बुझ्नुभयो नि?
हुन्छ हजुर हुन्छ, म सहयोग गरिहाल्छु नि।
हुन्छ हुन्छ भनेर मात्रै भएन, काम पनि गर्नुपर्छ, बुझ्नुभयो?
लगातार ठुल्ठुला मान्छेहरूको फोन आएको आइछ। यो पाँडे त अजिबको मान्छे रहेछ।
के भन्नु, मलाई सहयोग गर्छ रे?
अब एकदमसँगले चाहिँ केन्द्रीय स्तरबाट फोन गएको गइ गरेपछि त्यसले काम नगरेर हुन्छ? तपाईँको काम बन्द हो क्या अब।
अब मैले पनि हातै चाहिँ हाल्न नहुने, के गर्नु, त्यस्तै पऱ्यो हालिहाल्यो, बर्बाद भयो नि।
ए तँ यहाँ मेरो कटेजमा किन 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 आएको यहाँ? किन मुन्ट्या यहाँ तँ गइहाल?
एकछिन एकछिन एकछिन, मेरो गल्ती भयो, माफ पाऊ, सरी।
के का सरी हँ? के का सरी? तँ डाम्नाले मेरो लिङ्क थाहा पाइनस् यहाँ।
मलाई थाहा भइसक्यो तपाईँको लिङ्क, म जे गर्न पनि रेडी छु, भन्नुहोस् के गर्नु पर्यो मैले।
छट, जे पनि गर्न तयार हो भनेदेखि अब तैँले यसो गर, यो मेरो कटेजलाई कुदेर एक चक्कर परिक्रमा गर।
हस् आएँ गरेँ।
यता बस, भुइँमा बस, ठ्याक्कै बस। अब मलाई दुई हात जोडेर नमस्ते गर।
अब मैले के गर्नु पर्यो हजुर? म गर्न तयार छु।
मेरो घर ह्वाङ्गै छ, तँलाई थाहा छँदैछ। यो घरमा 2 बोरो जति चामल, 1 बोरो जति मुसुरोको दाल, भाँडाकुँडा, सिरक डसना लगायत सम्पूर्ण घरायसी सामान तैँले किनिदिनु पर्यो। अनि अर्को कुरो, तेरो खल्तीमा अहिले कति पैसा छ?
टाक्कन टुकुन यही हो हजुर।
यति हो? यो के को बिल होला? यति हो जम्मा?
हजुर।
थुक्का मुला कङ्गाल, जम्मा यति पैसा बोकेर हिँड्दो रहेछ। ल यो पैसा अब राखी, त्यो सामानहरू चाहिँ भरे बेलुकासम्ममा आइपुगेन भने नि थाहा होला नि लिङ्क।
थाहा छ थाहा छ, म भरेसम्ममा सबै सामान ल्याइदिन्छु।
अब तँ जाँदा हुन्छ, जा।
ए हो ए हो।
बेलुकासम्ममा सामान आउनुपर्छ।
हलो अड्काउने र गोरु पड्काउने जुन उल्टो नीति अवलम्बन गरिएको छ यसलाई तत्कालै बन्द गरियोस् भन्ने मेरो भनाइ हो। बहेको खोला फर्किँदैन, समयले पर्खिँदैन। हिमालको हिउँ पग्लेर पानी भइसकेपछि फेरि हिमालमा जान असम्भव छ। हात खुट्टा बाँधेर।
एकदम अघि गरेको फोनले काम गर्यो नि, खुपीका बाउले त मलाई सहयोग गर्ने भयो नि त यहाँ। एकदम।
हजुर।
अब त्यो सितेबालाई पनि फोन हानिदिनु पर्यो।
हेलो,
सीताराम कटवालजी बोल्दै हुनुहुन्छ?
बोल्दैछु, तपाईँ चाहिँ को हो?
म को बोल्दैछु भन्ने कुरा तपाईँले मेरो आवाजबाट पहिचान गर्न सक्नु भएन?
पहिचान गर्न सकिनँ त, को हो भन्नुहोस् न।
म बालुवाटारबाट प्रधानमन्त्री बोल्दैछु।
ए हो, प्रधानमन्त्रीज्यू नै पो बोल्दै हुनुहुन्छ, ठिकै छ नि त।
के का ठिकै छ भन्दै हुनुहुन्छ तपाईँ? कसरी ठिक हुन्छ? म त्यहाँ ठिक छैन भन्ने कुरा यहाँबाट देखिराखेको छु। तपाईँको गाउँमा एकजना भूमिहीन नागरिक हुनुहुन्छ, उहाँ मेरो परम मित्र पाँडे। पाँडेजीलाई तपाईँले एक टुक्रा जग्गा तुरुन्त पास गरेर दिनु पर्यो। यो मेरो तपाईँलाई अनुरोध होइन, आदेश हो।
भइहाल्छ नि प्रधानमन्त्रीज्यू, किन नहुनु। अर्ग्यानिक सागपात, आफैले खाने चिज सारा झारले खतमै पार्न लाग्यो नि।
सीतारामजी के छ अल्ली चल्ली?
ठिकै छ, के थियो होला?
ल तपाईँलाई एउटा ठुलो मान्छेबाट फोन आएको थियो होला नि त।
आएको थियो।
अनि मलाई जग्गा दिने त होला नि, होइन?
नदिने, प्रधानमन्त्रीज्यूले भन्दैमा आफ्नो जग्गा तँलाई दिनुपर्छ भन्ने केही छ त?
हेर सितेबा, तँलाई गाह्रो पर्ला, मैले भनेको खुरुक्क मान, मेरो नाउँमा जग्गा पास गरिदिइहाल।
पाण्डेजी, लु यस्ता आलु पाँडे कुरा चाहिँ मसँग नगर्नु ल। नदिने भनेपछि नदिने नदिने।
प्रधानमन्त्रीज्यूले भनेको कुरो नमान्ने होइन त तँ। पख तँलाई।
टाउकाले पुच्छर हल्लाउनु पर्ने ठाउँमा यहाँ त पुच्छरले टाउको हल्लाइराखेको छ। अनि फेरि जाने अब यहाँनिर फेरि फोन पो आयो त, यो कति डिस्टर्ब हुन्छ क्या। हेलो
हेलो प्रधानमन्त्रीज्यू, यो सीतारामजीले मलाई जग्गा नदिनु भयो, यहाँ कुरा गर्नुहोस्।
तपाईँले भूमिहीन नागरिकका नाममा मैले आदेश गरिसकेपछि एक टुक्रो जग्गा दिँदाखेरि के हुन्छ तपाईँ? म भन्दैछु तपाईँलाई, म पछि तपाईँलाई विशेष गरी हेर्छु, अहिले जग्गा दिनुहोस्।
हुन्छ प्रधानमन्त्रीज्यू।
जाम्न बल्ल लाइनमा आइस् नि त तँ। ल भन्छ, अब मलाई तैँले त्यो तेरो जग्गा रोड साइडकै दिने त होला नि, होइन? ल नापजाँच गरेर आजै कुरो टुङ्गाइहाल्नु।
ठिक छ।
हेलो
पाण्डेजी, तपाईँले चाहिँ ह्यान्ड्स फ्री गरिहाल्नु होला, यो कुरा चाहिँ सबैले सुन्नु जरुरी छ भन्ने लाग्छ। निश्चित रूपमा तपाईँले जसरी विभिन्न बहानामा नेताहरूको आवाज नक्कली बनाएर मान्छेहरूसँग पैसा उठाउने, जग्गा माग्ने जस्तो गतिविधि गरेर जनतालाई आतङ्कित जो बनाउँदै हुनुहुन्छ, यसले चाहिँ कसैलाई पनि फाइदा गर्दैन र यो हाम्रो पार्टीको नीति पनि होइन। यसलाई तुरुन्त बन्द गरिहाल्नुहोस्। र चाहिँ पाण्डेजी, तपाईँ पनि त्यहाँबाट चाँडै फुत्किने प्रयत्न गर्नुहोला। म पनि यहाँबाट अब उम्किने कोसिस चाहिँ निश्चित रूपमा गर्दैछु भन्ने लाग्छ।
ए होइ कसरी फुत्किँदो रहेछ हेरौँ न म पनि। विभिन्न नेताहरूको आवाज निकालेर दुनियाँलाई ठग्ने त। ल
होइन के पारा हो यो, एकदम
तेरो एकदम तँलाई एकदमै
सक्किगोनी।
कस्तो डरो ढलान गर्दैछ भने नि मोटेले। ल हालिरहन्छ। ए नाति, यहाँ हेर्छ त्यो मोटेले हालिदिएको नक्कली दाँत कुन चाहिँ हो?
हजुर, कुन चाहिँ दुइटै सक्कली जस्तो देखिन्छ।
चुप चुप। आखिर यो मिटिङ के को लागि हो? तिमीहरूको दाँत कुसेको कुरा सुन्न बोलाएको यहाँ?
यो मिटिङ के का लागि भने पहिलो नम्बर कुरो यो जयन्तीले किन लामो हात गरो, दोस्रो नम्बर कुरो एउटा लामो हात गर्ने शङ्का अरूमाथि गर्ने यस्तो चलन यो गाउँमा कहिलेसम्म चल्छ? जसले गल्ती गर्छ त्यसले पो सजाय पाउनुपर्छ। त्यत्रो पुलिसले खेलाउँदाखेरि त्यत्रो चौकीमा बस्दा हामीलाई कति सजाय भयो? यो विषयमा छलफल गर्नलाई बोला।
अब टुङ्ग्या विषयमा के छलफल सक्यो?
आइन्दा फेरि यस्तो कसैले गर्यो भने नि म चाहिँ जमानत बस्नेवाला छैन, यति भन्नलाई हो।
यो रेडियो नेपाल हो। अशोक धितालबाट समाचार सुन्नुहोस्। कार्य व्यवस्थापनलाई सरल, छिटो, छरितो बनाउनको लागि आफूलाई आवश्यक परेको भन्दै मुड्खु भन्ज्याङका होनहार नेता गजुरधन खनालले 36 लाख बराबरको गाडी खरिद गर्न लागेको कुरा बताएका छन्।
यसपालिको चुनावमा यो गाउँबाट उम्मेदवार भएर उठेको छु।
अब जो मुला उम्मेदवार भए।